हेर है।
त्यहीतिर कुद्नु त नि के गर्छौ त?
हेलो, welcome छ सविता मिनी ब्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ आज नयाँ दिन नयाँ ब्लगसँगै म चाहिँ जाँदैछु मेरो भाइको छोरी भदैनीको कुनुचोली अरे। म चाहिँ एकछिन सघाउनु पनि जाँदैछु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइबर गरिदिनु होला मेरो ब्लगमा। अब यहाँदेखि लगभग 5 मिनट लाग्छ। म चाहिँ जाँदैछु गाइज, भिडियो कन्टिन्यू गर्नु होला। म चाहिँ गाइज सर्टकट बाटो जाँदैछु है, हेर्दै गर्नु होला। हाम्रोतिर चाहिँ मकै पाक्न लागिसक्यो सबैतिर। म चाहिँ भदैनीको गुनुचोलामा गएको, वरिपरिको मान्छेहरूलाई बोलाएको छ। कामहरू गर्दैन होला, म पनि एक दुईवटा काम सघाउने हो। गाउँघरमा त हेर्नु न गाइस, यस्तो सर्टकट बाटो पो हिँडिन्छ त। बाटो हेर्नु थियो तल ठुलो बाटो, म चाहिँ यो घरै पछि सर्टकट सिधै आइपुगिन्छ नि त। यहाँ यो चाहिँ मेरो दिदी घर आइपुग्यो, उसैको भाइको छोरीको उयो सबै उता छन् जस्तो छ। सुजती सुजे छैन पर। यो अस्ति काठ लगाएर घर बनाउँदै थियो नि, यस्ता बनाएका छन् घर, यस्ता बनाएको छ नि मेरो दिदीले घर राम्रो बनाएको छ। अहिले कलर सलर गरेको छ, राम्रो बनाएको छ। उसैको भाइ मेरो मावली दिदी हो, मावली भाइको छोरीको कुर्सीहरू चाहिँ रेडी बनाइरहेको रहेछ। अब गाउँघर भनेको चाहिँ गाई त्यस्तै हो। अब पुरा पार्टी ठुल्ठुलो उयो मार्केट उयोमा गएर के भन्छ पार्टी प्यालेसहरूमा गरेको होइन, यो घरमै यसो मान्छेलाई बोलाएर गरेको हो। हजुर काटिसकेको? ए
कुन धाराको
ल मलाई पनि काम दिनु होला अरे।
अनि उयो छैन।
के काम गर्नु म चाहिँ? आम्मामा, अनि बाहिरै यसरी पकाएपछि अहिले पानी पऱ्यो भने चाहिँ के गर्नु? भित्र पसाउनु फेरि? कुकमेन चाहिँ बुहारी बहिनीहरू है मेरो। आमामा, तिमीले त दाउरा एकैचोटि अनि एक ट्र्याक्टर लागेछौ त हौ अनि।
छिटो पकाऊ भनेर गरेको त नाना।
हा बेबीका, यहाँ त एक ट्र्याक्टर नै पस्यो जस्तो छ त।
अन्त छिटो पकाऊ भनेर भनेको त।
कति ढिलो, म त यतिखेर भात सब्जी सबै पाएको होला, म त अब ढिलो पुग्नै परे भनेको त।
अघि हामी आउँदा भर्खर काटकुट गर्दै हुनुहुन्थ्यो।
यो के बकेनको दाउरा नि?
काँचो रहेछ फेरि।
ओहो ल, यता चाहिँ मछम्मा कुना 3 चुला। ल काटकुट रेडी भइसकेको छ, खानाहरू पकाउनु रेडी। यो चाहिँ डेकोरेसन,
अब केलाई झोलाउँदै गर्नु, धुने गर न। माटो ल्याएको त्यसले उयो गर्नुपर्छ
ल डेकोरेसन यसरी बनाउनु पर्दो रहेछ। अब यसलाई फिजाउने, अब बेलुन झुन्डाउने।
त्यो त उयो छ है आधी।
अब हाम्रो चाहिँ ननिकाल्नु नि।
ल तिम्रो निकाल्दिनँ बुहारी, म फिङ्गरको मात्रै निकाल्छु ल। सोसियल मिडियामा
फेरि हामी भाइरल भयो भने के गर्नु नाना? अटोग्राफ लिन आयो भने के गर्नु?
अटोग्राफ तिम्रो यहाँ लिनु आयो भने म खोजी खोजी आउँछु। अब यतिको दाउराबाट भात त यहीँ पकाउँदा हुन्छ हौ।
हावा चलेन भने हावा चाहिँ कस्तो चल्दैछ त नाना?
अहिले चाहिँ अलिक चलेको छैन नि त।
गइरहेछ।
कुखुराको मासु, मेरो भाउजू जेठी भाउजू मावलीपट्टि, अनि बाहिर भाइहरूले सुँगुरको मासु पकाउँदैछ।
कानमा चाहिँ
झुन्ड्याइदिउँ न, झुन्ड्याइदिउँ।
ल हाम्रो गुन्यु चोली।
यो को चाहिँ राम्रो हो?
अह यो त राम्रै छ नि।
त बिहे पो त अरे आज।
ल हाम्रो भदैनीको गुन्यु चोली।
गुन्यु चोली।
बस्नु यहाँनिर
बस त नानाको छेउमा। जाऊ नानाको छेउमा आमा छैन।
कानकोले चाहिँ राम्रो देखियो होला।
कान्छी चिसो कहाँ खोइ?
त्यहाँ हेरे बुनु बुनु
यसलाई दुध दिएको छैन होला हौ।
हाँस्न हाँस त।
दुध त दिएको मम्मीले 3 बजी उठेर।
त्यो तिमीहरू
हाम्रो कोकी माइजू।
छ नि बुढी छ नि।
खोइ खोइ मोबाइल फोटो खिच्नु यहाँ खोइ।
दाहिने होस्, ईश्वर दाहिने होस् मेरो नातिनीको लागि। यसरी ठाडो गर। कुनै हिँड्दा डुल्दा शत्रु नलाग, ठेस नलाग, रोग नलाग, दैव दशा नलाग, तेरो बामा तेरो बाउ
दैव खुट्टामा
भित्र। ए त्यसलाई पनि अनि हामीलाई
आउनु न, छिटो आउनु तपाईँ।
लु बा, मैले त छिटो लगाइदिइहाल्नु छैन। कहाँ भागेको सधैँ चाहिँ?
होइन, यो कान्छा भान्जालाई त कुट्दै निकाल्नु पर्छ है क्या हौ।
भदैनीको पापा भाइ, हाम्रो मावली कान्छा भाइ।
म त कहिले लागेको भए
लगाइँदैन अब।
मुछिराखेको छ हौ।
कस्तो
पहिला माथि टाउकोमा छर्किँदैन। टिका लगाइदे।
अब 15-16 वर्षमा सम्झी बनिन्छ।
मेरो छोरीको बिहादान गर्नु पाऊँ, मलाई सुख सन्तोष भन्नु राम्रो भई
भन्दै गर्नु तपाईँ भट्टाउनु चाहिँ नछोड्नु न।
कम्ती लगाउन ट्यास ट्यास भरे अँटिसक्नु भरे अर्को।
नदेखेको थियो कि क्या?
ल।
अहिले पैसा पाउँछस् भने पैसा।
आन्टीको पालि।
अब बिहे खानु पाइन्छ पाइँदैन, मेरो नातिनीको कर्म गरियो त्यतिका सन्तोष।
पाउँछौ तिमीहरूले त पाउँछौ पनि, पाउँछौ।
पाउँछ पाउँछ, सबैले पाउँछ।
म त
हाम्रो मावली जेठी भाउजू, हाम्रो जेठी भाउजू। आमामामा, अन्तिममा त मुखमुखै नलाग्नु अरे एकैचोटि।
यति राम्री नहुनु भन्नु, राम्री हुनुपर्छ नि।
परी पनि राम्री, यता भाउजू पनि चिटिक्क।
सदन त सम्धि पो भन्छ।
फुपाजूले आँखा गाडी
फुपाजु पनि पर्छ, यता नाना पनि पर्छ।
ल भाउजू।
नाना पनि यता।
अनि भ्लग चाहिँ यसले पनि बनाउँछ अरे,
कस्तो छि भन्नुभएको हो।
पनि भ्लग लु बनाए भ्लग त पनि।
सबै क्यामेराम्यान मात्रै। अनि त यता उता नाना।
भेना
दुई तिनवटा केटा
लाइट बेज हुनु बस्नु ल।
कति ढिलो भेना, छिटो छिटो लगाउनु नि हौ।
ल है त,
ल ल ल छिटो भेना।
चाहिँ आउँदैन होइन। ए म काली हो कि होइन, म आज कन्फ्युज भइरहेको छु।
काली नै हो।
काली हो कि
आजको भ्लगमा चाहिँ सुजतीको ड्रेसअप।
यो अस्ट्रेलियाबाट ल्याइदिएको मैले,
अस्ति अस्तिको भ्लगमा चाहिँ साह्रै नयाँ नयाँ ड्रेसमा थियो भने आज चाहिँ घरको ड्रेस।
राम्रो
गुनु भदैनीको गुनु चोलीमा चाहिँ यस्तो ड्रेस छ आज, हेर्नुहोस् है गाइज।
फुपूको चाहिँ हो भन्नु नि।
ए फुपूको चाहिँ ड्रेस आज फेरि हेर त। सुजती बोलिनस् त केही पनि आज त। अनि के गर्ने आज अनि भदैनीको उयोमा गुनु चोलीमा त ड्रेस हो आज
छैन रहेछ नि, आमाले किनिदिएको भए
होइन? अरू बेला खुब हिरो नि भन्थ्यो भने आज त छैन त नि।
यहाँ हाम्रा छिमेकी बाटीको बाबुलाई।
एकछिनमा छोडेर म खिच्ने नि
कमाएर दिने नि बहिनीहरू टिका लगाएर मैले दिनुपर्छ।
बढी झिक्नु
रिजनेको पनि पाली लु माथि यसो यसो गर्दैन, यसरी लगाइँदैन, यसरी हो त्यसरी टाल्दैन। भयो ल आउँदैन तँलाई। उता बहिनीलाई
अब एक ताल लगाइदिएन।
हो यसलाई टिका लगाइदिएको। आमा उल्टै तिनीहरू।
कस्तो बिर्सेको?
ल
त्यो भएर सिक्नुपर्छ टिका लाउनु।
अब यो पछिको भ्लगर हो नि त नि यिनीहरू। अहिलेको केटाकेटा कसले
यो त कुनको पो ड्रेस हो?
यो चाहिँ मेरो दिदी हो भन्न न भाइ, उता देखाएर।
यो मेरो नानाको बर्थडे हो भन्यो भन।
हामी पो टिकिँदैन।
बेलुमै छ अहिले एकछिन बाबु परे।
45 हामी टिक्नु साह्रो।
धन्न पो उकिरहेको छोरा पनि खिचिरहेको छ मोबाइल, पक्लकै भएको छ यो।
ढोक। यो मेरो नानाको बर्थडे हो भन न नानी। भन त। अब पैसा कहाँ छ भन्ने? पैसा अनि कस्तो त यता
औ भ्लग बनाउँदैछ नानाको।
नाना यो मेरो नाना हो भन।
हाम्रो फुच्चेले भ्लग बनाउँदैछ।
देखाइदिएन यहाँ हाम्रो फुच्चेले यहाँ
ऊ हेर त, ऊ आमामामा। भ्लगर पछि 4 वर्षको भ्लगर गान्टे माउली बाजे घरको परी स्कुल अरू ठाउँमा चाहिँ समीक्षा भदैनीको नाम चाहिँ समीक्षाको बाजे मावली बाजे चिनाइदिएको क्या मैले।
4 वर्षको हो न।
मेरो भेना अल्छीले बसिराख्नु भएको छ त्यहाँ। अहिले त बढ्दैछ पो त भ्युज अलिअलि। है सब्सक्राइब गरिदिनु होला होइन। यसको आज किन अरू बेला चाहिँ कम्ती राम्रो राम्रो लुगा लाएर हिँड्दैन, आज चाहिँ यहाँ हेर्नु न ड्रेसअप, भदैनीको ड्रेसअप, ए भदैनीको गुनु चोलीमा यस्तो ड्रेसअप छ आज हेर त।
मेरो यो ड्रेस हङकङबाट ल्याएको मगाएको।
डोना थापा मगाएको जस्तो भइगयो नि हो नि तेरो ड्रेस त नि। हङकङ कति हजारमा मगाएको हौ?
हङकङबाट मगाएको। यो 1 लाख समथिङ 1 लाख।
अनि आज चाहिँ ऊ दिवाली हो रे।
ससुरामा कान्छालाई लु
अब खानपिनतिर जानुपर्छ हौ हेर्नु।
आउनु।
सानो।
अब देखाइदिनु पर्यो। अघि चाहिँ पुरानोमा, अहिले चाहिँ नयाँ लुगामा।
हामी अघि नै पुरानो लुगा लाग्थ्यो, अहिले नयाँ लुगा लाग्छ भन्नु न।
अनि किन अघि टिका लाउने बेलामा चाहिँ यो यी अरे क्या
फुपूले चाहिँ किन नलाग्छ साँच्ची?
ए हाम्रो पारा आमा छोरी। ल फोटो पनि खिचिदिनु तिमीहरूको, एकछिन भयो म फोटो पनि खिचिदिन्छु।
सुरु गर्ने गरिन्छ, यो हाम्रो नियम हो
हर्की के गर्ने?
ल दिना भन न।
भनेर चाहिँ भन्नुपर्छ। हाम्रो राईको रित यस्तै छ है गाइजहरू, हेरिदिनु होला।
मावली भएको होइन
माउली भात
चामलिङ राईको चाहिँ
चामलिङ राईको चाहिँ।
हो, यसरी दिनुपर्छ। तपाईँहरू पनि छोराछोरी होला, यसो गरेर सिक्नु होला गाइजहरू पनि।
ल हाम्रो दिनाले पुरा भनिदिनु भयो गाइजहरूलाई।
गाइजहरूलाई
मावली रितै हाम्रो
ए
माउली रित हो यो।
भदैनीको
यहाँ ऊ भयो नि त।
त्यो ऊ होइन, अब भइसक्यो।
भइसक्यो।
यो के हो भनेर सोध्यो भने यस्तो यस्तो है भन्ने, यो माउली रित हो।
मावली रित हो।
ल ल,
ल अन्त यो ल
नानीले त दिउ पठाइदेऊ।
ल
म त खाइसकेँ, हामी त खाइसक्यौँ।
ल
मेरो त घटेकै छैन, अझै अलिकति निम्तो।
भातवाली।
एक दुईजना त बोल्ने पनि हुनुपर्छ क्या। ल खानपिन मम्मी, ए हाम्रो मम्मी चाहिँ हेर्नु है।
खाना खानु धमाधम छ है।
लु ल कोकु मम्मी आन्टी दिनाहरू
खाँदैछौँ है गाइजहरू भन्ने बोल्नु। ओ गाइजहरू हामी त खाँदैछौँ है,
हेर्नु त सबै कति पर्फेक्ट छन् बोल्नु हेर त।
कम मिठो छ हेर्नुहोस्।
बुढी मान्छे होइन।
के को कडा नि हामीलाई त।
यो चाहिँ सुँगुरको मासु हो, हजुरहरू चल्छ भने यसो।
अनि ल
हामी त्यस्तो खाने।
ल पहिलोचोटिको सुरुवात सबले टिका लगाइसकेपछि खाना खानु हुँदैछ सबैजना। ल है खानु है खानु,
खायौँ ल गाइजहरू।
ल ल ल खानुहोस् है। हाम्रो भदैनी हाई भन, लाओसको गुनु चोली है।
बोल्ने भइस्, नहुन त बोल्दैन थिइस्। कसको छोरी यो?
ल ल
चिन्छस्? तेरो छोरी जस्तो देखिँदैन त।
ल हाम्रो भदैनीको गुनु चोली परी जस्तो छ, नाम पनि परी, नाम पनि परी, तर समीक्षा है।
अनि कहाँ देखिन्छ त?
होइन, उयो लगाएको किनेर
नमस्ते भन।
ए पाउँदैछ किन्नु पनि।
उता चोलीको चाहिँ मुनि।
ल ल ल गाइस यिनीहरू स्कुलबाट आइसकेको छ। एन्जलको चाहिँ दिदी, प्रिन्जलको चाहिँ बहिनी। हाई गरेको खोइ तिमीहरू के भन्ने? अन्तिममा बाई गर्नुपर्छ, मेरो भिडियो अन्तिम हो, छिटो। लु तिनैजना के भन त, के भन्छौ? ल एन्जल के भन्ने? अन्तिममा के भन्नुपर्छ भनिदेऊ न छोटी, के भन्ने? परी पनि के भन्ने? बाई भन न। ल एन्जल पनि बाई। ल।